उहाँहरू त्यस समयमा कति मिल्नुहुन्थ्यो होला एक दुस्रामा है साथीहरू। चट्ट पुरानो समयमा दुईटा यसरी कपाल बाटेको कति मजाको देख्थ्यो। अब अहिले उहाँहरू कन्ट्याक्टमा छ छैन त्यो त मलाई थाहा छैन, तर भगवान्सँग यही प्रार्थना गर्छु हजुरहरू सबैजना एक दुस्रासँग भेट हुनुहोस्, बात गर्नुहोस् है। कुनै समयमा यसरी मैले सुन्नु पाएँ भने, हामी भेट्यौँ भनेर सुन्नु पाएँ भने मलाई त्योभन्दा खुसी अरू केही लाग्दैन। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज पनि हजुरहरूलाई फेरि हाम्रो दार्जिलिङ पहाडको अति नै सुन्दर सम्झना सबै समय समक्ष राखिरहेछु। यो भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियो या यो फोटो जसले पनि मलाई पठाइदिनु भयो, हाम्रा कृष्ण दिदी दार्जिलिङबाट, उहाँले यहाँ जति पनि ग्रुपमा साथीहरू हुनुहुन्छ उहाँको लागि एउटा मेसेज छोड्नु भएको छ। त्यो मेसेज पहिला सुन्नुहोस् है, अनि त्यसको बादमा फेरि म अरू फोटोहरू पनि हजुरहरूलाई देखाउँछु।
ए भाइ नमस्ते, कस्तो हुनुहुन्छ? ठिक हुनुहुन्छ? यो मैले स्कुल पढ्दा शारदेश्वरी स्कुलको मैले नक्सा पठाइदिएको छु कि साथीहरूसँग खिचेको। यो माथिको ग्रुपमा चाहिँ शारदेश्वरी स्कुलको ग्राउन्डमा हो यो, हामी क्लास 9 पढ्दा हो। त्यहाँ बिचमा के अरे उयो पनि क्लास टिचर पनि हुनुहुन्छ पद्मा प्रधान है। अब साथीहरू यत्रो थियो, अब अहिले को को कहाँ कहाँ छ त्यति कन्ट्याक्टमा पनि छैन हो। अब देख्यो भने पनि अब अनुहारै याद हुँदैन होला हामीलाई, बाटोघाटोमा त भेट्छौँ होला नि अब हो, तर अनुहारै याद हुँदैन। कतिजनासँग एक दुईजनासँग कन्ट्याक्ट छ, अरूसँग छैन हो। तपाईँले यसो फेसबुकमा हालिदिनुहोस् न ल, यसो साथीहरूले पनि हेर्छ, कता कता छ उनीहरूले पनि हेरोस् भनेर नि मैले, मेरोमा चाहिँ थियो नक्सा हो र मैले पठाइदिएको छु कि ल।
हजुर सबैजनाले मेसेज सुन्नुभयो होला है, उहाँले दिदीले रिक्वेस्ट पनि गर्नुभएको छ। अनि यो फोटोको बारेमा भन्नुपर्दाखेरि यो फोटो शारदेश्वरी गर्ल्स स्कुल दार्जिलिङको हो। अनि त्यस समयमा स्कुलको ग्राउन्डमा खिचिएको क्लास 9 को फोटो रहेछ यो। हेर्नुहोस्, हामी सबैको आफ्नो आफ्नो सम्झनाहरू, आफ्नो आफ्नो अतीत हुन्छ है। अब अहिले गएर यो फोटो हेर्दाखेरि उहाँहरूलाई कस्तो फिल हुन्छ होला। त्यस समयमा बिताएका हाम्रा, मेरो लगायत हजुरहरू सम्पूर्ण सबैको आफ्नो आफ्नो एक एउटा यादहरू मनमा लुकेको हुन्छ। खास गरी स्कुल लाइफ हामी कहिले पनि भुल्न सक्दैनौँ है। अनि आज हजुरहरूलाई मैले यो फोटो देखाएको पनि त्यसै कारण हो। तपाईँहरूको पनि आफ्नो सम्झनाहरू होला, आफ्नो साथीभाइको है, आफ्नो छरछिमेकी, आफ्नो गाउँठाउँको हरेक तरिकाको आफ्नो एउटा यादहरू हुन्छ। यो शारदेश्वरी गर्ल्स स्कुल क्लास 9 को यति मिठो फोटो रहेछ। यसलाई मैले नयाँ पनि बनाएको छु, जो मैले तपाईँहरूलाई देखाइहालेँ है। अनि कृष्ण दिदीलाई धेरै धेरै धन्यवाद, हजुरले यति मिठो मिठो फोटोहरू पठाइदिनु भयो। यो फोटो अहिले हेर्दाखेरि हामीलाई एउटा कागजको टुक्रा जस्तो मात्र लाग्छ, तर यो भित्र लुकेको यादहरू, यो भित्र लुकेको त्यो बितेको पलहरू जसले पनि बिताउनु भयो उहाँहरूलाई मात्र महसुस हुन्छ। यहाँ जति पनि हुनुहुन्छ हजुरहरू, जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ, हजुरहरू एक दुस्रासँग बात गर्नुहोस्, भेट्नुहोस् है। सोसियल मिडियाको धेरै पावर छ, तपाईँले चाहनुभयो भने तपाईँहरू यहाँ जतिजना पनि हुनुहुन्छ तपाईँहरू सबैजना एक दुस्रामा भेट्नु सक्नुहुन्छ है। मेरो यही कामना छ, हजुरहरू जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैको भेट होस्। अनि अगाडिको फोटो पनि देखाउँदैछु, यो फोटो पनि हेर्नुहोस्, हेर्नुहोस् त, पुरानो फोटोको एउटा हुन्छ नि अब हेर्दाखेरि नेचुरल, त्यस्तो फोटोहरू चाहिँ हामी पुरानो फोटोमा मात्र देख्न सक्छौँ। हेर्नुहोस् त, उहाँहरूले लगाएको यो साडीहरू कति सुन्दर देखेको छ, यो मफलरहरू, यो हरेक चिजको आफ्नो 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 यादहरू छ। त्यस समयको यो मफलर कति चाहिँ फेमस थियो होला है। उहाँहरूले लगाएको यो मफलरहरू, अरू अरू चिजहरू पनि हेर्नुहोस् है। अनि जति पनि फोटोमा यहाँ एरो गरेको छ, रातो मार्क गरिराखेको छ, उहाँ हुनुहुन्छ हाम्रा कृष्ण दिदी, जो दार्जिलिङबाट हुनुहुन्छ, जसले यो फोटोहरू पठाइदिनु भयो है। अनि अरूलाई चाहिँ म चिन्न सक्दिनँ, हजुरहरू पनि सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरेर भन्नुहोला है। अनि यो जति पनि मैले ग्रुप फोटो देखाउँदैछु यहाँदेखि अगाडि, यो सबै फोटोहरू चाहिँ उहाँहरू टाइगर हिल जाँदाखेरि खिच्नुभएको रहेछ है। अनि उहाँहरू टाइगर हिल जाँदाखेरि त्यस समयमा चाहिँ उहाँहरू क्लास 10 मा हुनुहुन्थेछ। सुरुमा देखाएको फोटो क्लास 9 को शारदेश्वरी गर्ल्स स्कुलको है, अनि ग्राउन्डमा खिचेको फोटो। अनि त्यसको बादमा देखाएको फोटोहरू उहाँहरू टाइगर हिल जाँदाखेरि खिच्नुभएको फोटो रहेछ। हेर्नुहोस् त, यो फोटो हेर्दा पनि थाहा लाग्छ हामी टाइगर हिलको ठाउँलाई चिन्न सक्छौँ है।
अनि यहाँ जति एरो देखाएको छ, मैले भनिहालेँ, हजुरहरू सम्पूर्णले चिन्नु पनि हुनुहुन्छ होला कृष्ण दिदीलाई है। अनि उहाँको साथी हेर्नुहोस् न, कति सुन्दर छ यो फोटो। हामीले जति पुरानो फोटो हेर्छौँ त्यति केही न केही थाहा लाग्छ। अब यो फोटो उहाँहरूको सम्झना त भयो भयो, अनि त्यस समयको हामी टाइगर हिलको दृश्य पनि देख्न सक्छौँ। हेर्नुहोस्, कस्तो थिएछ भनेर अन्दाज गर्न सक्छौँ। अब यो फोटोलाई मैले सबै फोटोलाई नयाँ पनि बनाएको छु। हेर्नुहोस् त, अब कति डिफ्रेन्ट छ या कति के छ, अब उहाँहरूलाई थाहा छ है, अनुहार मिल्यो मिलेन। र पनि मैले कोसिस गरेको छु हजुरहरूलाई यो देखाउने। जसलाई पनि राम्रो लाग्छ अनि जसलाई पनि मनपर्छ, सबैजनाले सेयर गरिदिनु होला, ताकि उहाँहरूको यो स्कुलको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू एक दुसरामा भेट होस् है, बात होस्। कति साल भयो होला, अब 1973को फोटो हो। 1973 भनेपछि अब 2026, कति डिफ्रेन्ट छ। हामी त जन्मेको पनि थिएन रहेछ। त्यसले गर्दाखेरि यतिको साल बादमा उहाँहरू भेट्यो भने त्योभन्दा पुण्यको काम अरू केही पनि हुँदैन होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा हजुरहरू जतिजनाले पनि हेर्नुहुन्छ मेरो भिडियो, धेरै माया दिनुहुन्छ हजुरहरूले है। सम्पूर्णलाई रिक्वेस्ट छ, सबैजनाले सेयर गरिदिनु होला, ताकि उहाँहरू भएकोमा यो भिडियो पुगोस्। हेर्नुहोस् न, टाइगर हिलको दृश्य कति सुन्दर छ। पुरानो पुरानो फोटोहरू हेर्दाखेरि बाजे बोजूहरू है, आमाहरू, त्यस्तै गाउँठाउँको बुढापाकाहरूको धेरै याद आउँछ। अनि टाइगर हिलमा खिचेको दृश्य, अब पुरानो समयमा टाइगर हिल जानु भनेको नै हाम्रो लागि चाहिँ धेरै ठुलो कुरा हुन्थ्यो कि, किनभने हामी कमान बस्तीमा बस्ने मान्छेहरू दार्जिलिङ त्यति आउँथेन पुरानो समयमा, जसरी अहिले दिनहुँ गइरहन्छ दार्जिलिङ, किनभने अहिले हरेक चिजको सुविधा छ, गाडी पाइन्छ, आफ्नै बाइक स्कुटी छ। तर त्यस समयमा त्यस्तो साधन थिएन। त्यसले गर्दाखेरि यो टाइगर हिल आउनु पनि धेरै ठुलो कुरा हुन्थ्यो हाम्रो लागि। सिलगढी त हाम्रो लागि बाहिर देश जस्तो लाग्थ्यो कि सानोमा। यो एउटा नेचुरल मैले भोगेको कुरा बताएको है हजुरहरूलाई। हजुरहरूको पनि त्यस्तो फिलहरू छ होला। अनि त्यस समयको यो पुरानो फोटो हेर्नुहोस् त, टाइगर हिलमा खिचेको, कति सफा पनि रहेछ अनि कति मजाको छ हेर्नुहोस् न। अनि यो फोटोलाई पनि मैले यस्तो बनाएको छु, हेर्नुहोस्। भिडियो अलिकति लामो हुन्छ होला, त्यसको लागि माफी चाहन्छु। योसँग रिलेटेड एउटा फोटो चाहिँ मैले अलग्गै राखेको छु, त्यो फोटोलाई चाहिँ म हजुर समक्ष बादमा राख्छु है, किनभने त्यो फोटो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको, ठुलो छ, मजाको छ है। त्यसलाई चाहिँ म अलग्गै एउटा भिडियो बनाएर फेरि हजुरहरूलाई देखाउँछु। त्यो पनि शारदेश्वरी गर्ल्स स्कुलकै हो है। अनि आज मैले देखाउँदै गरेको फोटो सबै सबै हाम्रो दार्जिलिङ शारदेश्वरी गर्ल्स स्कुलको हो। जतिजना पनि हजुरहरू त्यहाँबाट पास आउट हुनुभयो है, पुरानो समयमा चाहिँ क्लास 10 सम्म मात्र थिएछ, तर अहिले क्लास 12 सम्म भएको रहेछ। त्यसले गर्दाखेरि हजुरहरू जतिजना पनि त्यहाँ पढ्नुभयो, सम्पूर्णले कमेन्ट गर्नुहोला को को पढ्नुभएको थियो भनेर। अब यो टाइगर हिल जाँदाखेरि बाटोमा उहाँहरूले खिच्नुभएको रहेछ, यसो प्यारापेटमा बसेर खिच्नुभएको छ है। कति सिम्पल, कति नेचुरल, कति अर्ग्यानिक छ यो फोटो हेर्नुहोस् त। कुनै देखावटी छैन, कुनै त्यस्तो हुन्छ नि अब एकदमै स्टाइल, एकदमै अब अहिलेको जस्तो त्यस्तो केही छैन हेर्नुहोस् न। र पनि कति सुन्दर निक्लेको छ हेर्नुहोस्, कति प्यारो निक्लेको छ। उहाँहरू त्यस समयमा कति मिल्नुहुन्थ्यो होला एक दुसरामा है साथीहरू। चट्ट पुरानो समयमा दुईटा यसरी कपाल बाटेको कति मजाको देख्थ्यो। अब अहिले उहाँहरू कन्ट्याक्टमा छ छैन त्यो त मलाई थाहा छैन, तर भगवान्सँग यही प्रार्थना गर्छु हजुरहरू सबैजना एक दुसरासँग भेट हुनुहोस्, बात गर्नुहोस् है। कुनै समयमा यसरी मैले सुन्नु पाएँ भने, हामी भेट्यौँ भनेर सुन्नु पाएँ भने मलाई त्योभन्दा खुसी अरू केही लाग्दैन। अब यो फोटोलाई पनि मैले नयाँ बनाएको छु, त्यो पनि हेर्नुहोस्। हेर्नुहोस् न कति मजाको निक्लेको छ। हुन त अब यो मैले सबै एआईबाट बनाएको फोटो हो। अनि त्यस समयको उहाँले लगाएको यो कपडाको कलरहरू मिल्यो मिलेन त्यो थाहा छैन है। तपाईँहरूले हेर्नुहुँदैछ भने तपाईँहरूको अनुहारहरू म्याचिङ भयो कि भएन त्यो पनि भन्नुहोला है। मैले चाहिँ इमेजिन गरेको हो, पुरानो फोटो कस्तो देख्थेछ कलरमा हामीले हेर्दाखेरि भन्ने एउटा उद्देश्यले मात्रै देखाएको हो। यसमा तलमाथि केही भएको छ भने माफी चाहन्छु है। ल हजुरहरूलाई मैले यति सुन्दर सुन्दर शारदेश्वरी स्कुलको फोटोहरू देखाएँ। हजुरहरूलाई कस्तो के लाग्यो है? जसलाई पनि मन पर्यो, राम्रो लाग्यो, सबैजनाले सेयर गरिदिनु होला। आफ्नो एकपल्ट आफ्नो मनलाई सोध्नुहोस् है, हाम्रो सम्झना, हाम्रो स्कुल लाइफमा हामीले के के गरेको थियौँ भनेर सम्झिनु होला। तपाईँहरूलाई यो फोटो देख्नु बित्तिकै माया लाग्छ। अनि हाम्रो कृष्ण दिदीलाई धेरै धेरै धन्यवाद। पहिला पनि हजुरले एउटा फोटो पठाइदिनु भएको थियो है। तपाईँको भोइस मेसेज पनि आज मैले भिडियोमा राखिदिएँ, ताकि तपाईँहरूको साथीहरू एक दुसरामा भेट होस् भनेर उद्देश्यले चाहिँ मैले त्यो भोइस मेसेज राखिदिएको हो। हजुरहरू जतिजनाले पनि सुन्नुहुन्छ सबैजनाले सेयर गरिदिनु होला है। ल, आज म यो बिहान बिहान यति सुन्दर फोटोमा बोल्न पाएँ, मलाई आफूलाई पनि एकदमै खुसी लागेको छ, किनभने यस्तो फोटोमा सधैँ बोल्नु पाइँदैन, किनभने हामीले यस्तो फोटो पाउँदै त पाउँदैनौँ है। त्यसले गर्दाखेरि पनि अब नयाँमा अनि पुरानोमा बोल्नु धेरै अन्तर छ। आज मैले जतिवटा फोटो पनि देखाएँ, हजुरहरूलाई पक्कै पनि मन पर्यो होला, किनभने यो फोटो हेर्दै मन छुन्छ। हेर्नुहोस्, आफै हेर्नुहोस् तपाईँहरूले है। हेर्नुहोस् त, बितेको दिनलाई एकपल्ट आँखा चिम गरेर सम्झिँदाखेरि धेरै मनमा यस्तो खलबली मचिएर आउँछ कि जसलाई हामीले फर्काएर ल्याउन सक्दैनौँ। तर सम्झिएर त्यो बितेको दिनलाई एकपल्ट आँखा चिम गरेर सम्झिएर मनमा यस्तो एउटा जिउने सहारा पनि आउँछ जस्तो लाग्छ क्या मलाई। हेर्नुहोस् त, कति सुन्दर छ उहाँको यो फोटो। अनि सुरुमा देखाएको फोटो हजुरहरूलाई धेरै मन पर्यो होला। यो शारदेश्वरी गर्ल्स स्कुलको ग्राउन्डमा खिचेको क्लास 9 को 1973 को फोटो रहेछ। हेर्नुहोस् त, कति सुन्दर निक्लिएको छ। ल, सबैजनालाई त्यही रिक्वेस्ट छ, फेरि पनि जतिजनाले पनि हेर्नुहुन्छ सबैजनाले मिठो मिठो कमेन्ट गर्नुहोस्। अनि हजुरहरूको पनि त्यस्तो केही अतीतहरू छ भने हामीसँग सेयर गर्नुहोला है। ल हुन्छ, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।